सो हेलो केटाहरू, के छ हाल खबर? अनि आज पनि एउटा नयाँ भिडियोमा आइसकेको छु। एउटा यहाँ छ बालेन दाइले जित्यो भने को कोले के के गर्छ भनेर यहाँ स्याभेज मिम आइसकेछ, त त्यो लिएर आइसकेको छु। अनि आज चाहिँ धेरै दिन भइसक्यो, हिजो बनाउने भन्ने कुरो थियो भिडियो मेरो, तर हिजो चाहिँ अलि यताउति यताउति लाएर बनाएन। तर आज चाहिँ हिम्मत जुटाएर आएको छु। खुन में तेरे मिट्टी करके। अनि यो चाहिँ हाम्रो एकदम नयाँ पर्वत धिमालबाट आएको छ युट्युब च्यानलको नाम। अनि यो मान्छेलाई त चिन्नु नै हुन्छ होला, के बालेन दाइले जित्नुभयो भने गु खाइदिन्छु भन्ने टाइपको। ल अब धेरै कुरा नगरिकन होइन, यस्तो ए स्टार्ट पनि भइसकेछ, भिडियो हेर्न जाऊँ ल।
गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
बालेन आयो भने ल म यो देश छोडेर, यो नागरिकता त्यागेर देशै छोडेर म हिँडिदिन्छु ल।
बालेनले जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा गएर
यो आन्टी त अहिले भाइरल छन् कि, एकदम भाइरल खै के कुरा भए तर भाइरल भए एकदम यस्तै बोलेर। बालेनले जित्यो भने कान काटिदिन्छु भन्दै थिए, दाइले जिति पनि सके, तर कान चाहिँ जस्ताको त्यस्तै छ है। हेरौँ अगाडि को कोले के के भनेको छ।
यो पालि बालेन शाहले जित्यो भने म यो देश छोड्न तयार छु। हेर्दै जानुस्।
बालेनले जित्यो भने म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
प्रधानमन्त्री को हो त प्रधानमन्त्री?
बालेन शाह।
त्यस्ता मलाई कुरा छोडिदिनु।
डिस्क्लेमर।
सधैँ 50,000 मतान्तरको फरकले तपाईँ जित्ने यो क्षेत्रमा मतान्तर कति होला यसपालि चाहिँ फरक?
डबल।
आफ्नै 50,000 मतान्तर पछाडि छन् अहिले, केही छैन। अर्कोचोटि यस्तै भएन भने चाहिँ सम्भव हुन्छ।
गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली। गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली।
गलेको गाँड। दुर्गा दाइलाई सक्छ को छैन, स्याभेज रिप्लाईमा सक्दैन, गाह्रो छ स्याभेज रिप्लाई सुन्नु।
केपी ओली गलेको गाँड जस्तो भएर हिँडेको छ। उत्पात नि हो, उत्पात तेरीमा टोक्ने जम्मै कुरा सकेर।
यदि चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेकै छैन।
एउटा केटीमा भुलिरहेछ एमाले। जुनको छेउमा के हो र तारा,
अहिले बोल्नुभन्दा पनि हामी काम गरेर देखाउँछौँ।
काम गरेर देखाउँछ भने यता काम भइरहेछ। कसैले पनि दुई मत होइन चौथो मत दिनुपर्छ यस्तो काम गर्ने व्यक्तिलाई। जाऊँ अगाडि।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या, म त छटपट्टि नै हुन्छु।
त मर रन्डीको छोरा।
झापा 5बाट अध्यक्षज्यूको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित छ।
मगा लाडले।
Who is KP Oli?
KP Oli त खर्च तो त गोरु चोर हो। झापामा बसेर गोरु चोरेर दुनियाँ गोरसिंह भिटा पठाएको हो। खड्ग ओली त गोरु चोर हो।
चुनाव गराए एमाले चुनाव जित्छ ल।
देश कस्तो बनाउने एमसीसी को बारेमा के छ? पुङलुङ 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 पुङलुङ।
श्रीमानले पनि श्रीमतीलाई आफ्नो भोट दिने होइन, माया दिने हो, चुप्पा दिने हो। रोज डेमा रोज दिने हो, हक डेमा अङ्गल मार्ने हो।
झन् त्यो दाइको मुखबाट पनि फुत्किएको नि हग डेमा भनेर। गाह्रो छ, हग डेमा होइन अँगालो मार्ने हो, बुझ्नुभयो नि। त्यही भएर धेरै बाटो नहुनु, कथा छ बाँदर बाटो भयो भने के हुन्छ भनेर। दाइको पनि गाह्रो पऱ्यो नि।
दुईबाट मेरो सुनिश्चित छ। देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित छ। झापा 5बाट अध्यक्षज्यूको सुनिश्चित छ।
चुनावलाई थ्रेट, एमालेलाई, काङ्ग्रेसलाई।
बालेन बाबु, यो देशको जिम्मा अब तिम्रो हातमा छ। देशवासीलाई कहिले दुखी नबनाउनु।
महाराज चिन्ता नलिनुस्, देशवासीलाई कहिले दुखी गराउने छैन।
घोषणा गरिदिन्छु म नि। सक्दैनन् भने हामीलाई नियुक्त गर।
तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा
मैले पहिल्यैदेखि भनेको यो मान्छे चाहिँ कहाँ छन् अहिले चाहिँ देखेको छैनन्। केपी ओली फुटबलको पेले जस्तो हो भन्थ्यो नि त, अहिले देखेकै छैनन् पेलेलाई।
ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli.
Balen प्रधानमन्त्री बने म त यता बाख्रा किनेर बाख्रा चराउन जाँदैछु है साथीहरू, देश बनाऊ।
म आज चाहिँ बिहानदेखि अहिलेसम्म 3 चोटि ढलिसकेको छु, एकदमै खटाइराखेको छु, त पनि किडा जला पर्छ त्यसलाई मात्रै विचार थाहा हुन्छ।
ऋषि दाइले चिन्ह नै गलत चुन्नु भयो कि। मोबाइल चलायो भनेर कतिजना आमा बाउलाई तनाव छ, छोराछोरी बिग्रियो भनेर। जनता जान्न चाहन्छन् 6 भोट, 6 भोटमा चाहिँ कसरी आयो?
बोल्दा हाँसो लाग्दैन कि यो गराउँदा हाँसो लाग्छ।
चुनाव सकेपछि पढ्छु भनेको चुनाव पनि सकियो। अब पनि पढिन भने त ऋषि धमलाको भोट र मेरो नम्बर एउटै एउटै हुन्छ एक्जाममा।
मम्मी हाम्रो केपी बालाई चाहिँ के मेसेज दिने रे?
You are done.
यसपालि कसलाई भोट हाल्ने?
यसपालि त हाम्रो नयाँ पार्टी हो, सिधै कुरो।
माटो
माटो होइन, अब यो चाहिँ त्यो अब के हो, यो हल्लाउने हल्लाउने
हल्लाउने केटा हो, हल्लाउने। ल साथीहरू, यति भन्दैमा अब धेरै भिडियो नगरौँ, यस्ता यस्तै भिडियोहरू धेरै आइसकेको छ मार्केटमा, त्यही भएर मार्केट हामीले खराब नगरौँ, हामीले थोरै हेर्नुपर्छ, धेरै हेर्न हुँदैन। त यति भन्दैमा अनि अगाडि केही भन्नु छ र? केही भन्नु छैन। अगाडि मिठो कमेन्ट गर्नु होला, अनि तलको बटनमा लाइक सब्सक्राइब सेयर के के गरेको छैन गर्नु। 1000 सब्सक्राइबरको थोरै मात्र 400 सब्सक्राइबरले कमी छन्, त्यही भएर छिटोभन्दा छिटो हान्नु पऱ्यो। ल यति भन्दैमा भेट्छौँ अर्को भिडियोमा। अनि हिन्दी बोल्न आउँछ कि बिचरा गाह्रो छ। ल